अमेरिकाको भर्जिनिया राज्यमा नेपाली नर्स बेपत्ता प्रकरणमा प्रहरीले उनका श्रीमान नरेश भट्टलाई नियन्त्रणमा लिएको छ। उनलाई हत्कडीसहित गाडीमा हालेर लगेको दृश्य स्थानीय सञ्चार माध्यमहरूले प्रसारण गरेका छन्। भर्जिनियाको स्थानीय अनलाइन पोर्टल इनसाइड नोभा.कमले प्रहरीले 28 वर्षीय नर्स ममता काफ्लेको हत्या भएको आशंका गरेको छ र शव लुकाएको आशंकामा उनका श्रीमानलाई पक्राउ गरिएको हो। जानकारहरूका अनुसार महेन्द्रनगर कञ्चनपुर स्थायी घर भएका भट्टले सन् 2020मा मात्र विवाह गरेका थिए। दुईबीच पछिल्लो समय सुमधुर सम्बन्ध थिएन। काफ्लेले सम्बन्ध विच्छेद गर्न विभिन्न व्यक्तिहरूसँग परामर्श गरेको समेत खुलेको छ। तर अन्तिम पटक जुलाई 31 मानस पार्कमा देखिएकी ममता काफ्ले त्यस यता सम्पर्कविहीन भइन्। श्रीमान नरेशले खोजीका लागि निवेदन पनि दिएनन्। आफन्त र साथीभाइले चासो देखाएपछि केही कुराहरू खुल्न थालेको बताइएको छ।